भरतपुरको बाइपास सडकको विजोग 4 वर्षमा पनि भएन 2.5 किलोमिटर काम। भरतपुरको बाइपास सडक विस्तार कार्यमा चरम लापरवाही भएको छ। कुल 4.5 किलोमिटर रहेको यस सडकको बस पार्कदेखि विशाल चौकसम्मको 2200 मिटर सडक विस्तारको काम सुरु भएको 4 वर्ष भयो। विस्तारको काम 4 वर्षमा पनि सम्पन्न नहुँदा सबैको ध्यान त्यस सडकमा केन्द्रित छ। सडकमा यात्रा गर्ने यात्रु सवारी चलाउनेले निकै सास्ती खेप्नु परेको छ। उनीहरूले पटक पटक गुनासो गर्दै आए पनि सरकारवाला निकायले कहिले काममा तीव्रता दिन लागेनन्।
धेरै भइसक्यो। अहिलेसम्म यो बाटो भत्ताभुङ्ग, काहीँ चाहिँ अब पिच बनाए, काहीँ चाहिँ त्यत्तिकै बाटो फुटाएर चाहिँ छोडिदिएको छ, काहीँ अब बनाउने तर्खरमा छ। यो चाहिँ के हो, यो पारा चाहिँ यो भएन नि त। यो यत्रो मान्छे हिँड्ने बाटो, यो सार्वजनिक बाटो होइन, कमसेकम एकदम चल्ने बाटो हो। अब यो चाहिँ बाटो फटाफट बनाउनु पर्ने, अब सरकारले चाहिँ अब नबनाएको हो कि अब हाम्रो स्थानीय तहबाटै अब यस्तो समस्या भयो कि हो। यो चाहिँ एकदम समस्या भइरहेको यहाँ हिलडुल गर्नलाई। तपाईँको धुलो धुवाँ त्यत्तिकै उडिरह, यहाँ चाहिँ गाडी फटाफट चलिरह, हामीलाई चाहिँ कति समस्या भइरह के। अहिलेको हिसाबमा भनौँ न, यतिखेर 4 लेन बनिसक्न पर्ने, तर यतिखेरसम्म बनि नसक्दा हामीले चाहिँ एकदम दुःख पाइरहेछौँ। एकदम बाटो साँघुरो छ, गाडीको चाप एकदम बढ्दो छ, बढिरह दिन प्रतिदिन होइन।
सडक डिभिजन कार्यालय चितवनले ठेकेदारको ढिलासुस्ती भयो भनेर जिम्मेवारबाट पन्छिने मात्रै काम गरेको छ। ठेक्का सम्झौता पाएको गौरी पार्वती निर्माण सेवाले कुनै लाज र डर नमानी पटक पटक म्याद थपको लागि आग्रह गरिरह्यो। सडक डिभिजनले पनि कुनै कारवाही गर्न नसकी पटक पटक म्याद मात्र थपिरहेको छ। 2073 पुसमा 15 महिनाभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको उक्त सडक खण्ड निर्माणका लागि हालसम्म 2 पटक म्याद थप भइसकेको छ। यसअघि ठेक्का आह्वान भएको उक्त आधा खण्डको 2076 चैतसम्म अन्तिम पटकका लागि म्याद थप भएको थियो। सो अवधिमा पनि काम नसके नियमअनुसार कारवाही गर्ने सडक डिभिजन कार्यालयले जनाएको थियो। तर कारवाही नगरी कोरोना भाइरस कोभिड-19 को बहानामा पुनः 6 महिना म्याद थपिएको थियो। उक्त म्याद सकिँदा पनि अहिले काम सम्पन्न भएको छैन। 7 जना जति कामदार आइतबार सडकमा डिभाइडर राख्दै गरेको देखिन्थे। अहिले विशाल चोकदेखि केन्द्रीय बस पार्कसम्मको सडकको अवस्था बिजोग छ।
यो गाडी चलाएको तपाईँको पनि 2 वर्ष भयो, 2 वर्षदेखि यस्तै छ। जनप्रशासनको अगाडि, यो के अरे मालपोतको अगाडि, यो एरियामा झन् बढी खाल्टाखुल्टी धुलोहरू हुन्छ, त्यहाँ त्यही मान्छेहरू हुन्छ, त्यही धुलोहरू हुन्छ, त्यही खाल्टाखुल्टी हुन्छ, गाडी बचाएर चलाउन धेरै गाह्रो हुन्छ। हामी धेरै महिनादेखि यो सडक बनाउने उसले गर्दाखेरि धुलो धुवाँ खाइराखेका छौँ र ठाउँ ठाउँमा खाल्टो छ, गाडीहरू घेचे घेचे गरेर झार्नुपर्छ, उकाल्नुपर्छ, एकदम गाह्रो भइराखेको छ है। अहिले पनि धुलो धुवाँ चाहिँ आज समाप्त भएको छैन। आजसम्म पनि धुलो धुवाँहरू चाहिँ खाएरै हामी गाडी चलाइराखेका छौँ।
अति व्यस्त सडक विस्तारमा भइरहेको ढिलासुस्तीले सबैलाई सास्ती भएको छ। सडकमा धुलो त्यस्तै उडिरहन्छ, खाल्डाखुल्डी पनि त्यस्तै छन्। पिच बनिसकेको सडकमा पनि खाल्डाखुल्डी परेका छन्। अहिले दिउँसोको समयमा पानी हालेर धुलो उड्नबाट रोक्ने काम भए पनि पानी सुकेपछि सडकमा धुलो उड्न थाल्छ। उक्त सडकमा यात्रा गर्ने यात्रु, म्याजिक चालक, अटो चालक, मोटरसाइकल चालकले निकै दुःख खेप्नु परेको गुनासो गरेका छन्।
यो बाटोमा चाहिँ अब बर्खाको बेलामा त पानी परिरहेको हुन्छ, अब अहिले धुलो उडिरहेको हुन्छ। स्पेसली बाइकमा यात्रा गर्ने, साइकलमा यात्रा गर्ने मान्छेहरूलाई चाहिँ अब धुलोको कारणले चाहिँ धेरै समस्या हुन्छ। पानी हालेर केही राहत मिलेको छ, केही धेरै समय त भएको छैन, बिचमा खाल्टाखुल्टीहरू पनि छन्। यसले चाहिँ धेरै गाह्रो भइरहेको थियो। काम त अब सही ढङ्गले गरियो भने अलिक छिटो छरितो रूपमा भयो भने जनताले पनि दुःख कम पाउँथे। अर्को कुरा अब धुलो मात्र भन्दा पनि तपाईँको सामान्य बाटोमा गाडी धेरै हिँड्ने बाटोमा खाल्टाखुल्टीहरू धेरै छन् होइन, बाइकहरूलाई चाहिँ हिँड्न पनि अप्ठ्यारो हुन्छ। अब तपाईँको अलिक खतरा पनि बढी हुन्छ, स्पेसली रातिको समयमा।
पाइल्सबाट सधैँका लागि मुक्त हुन चाहनुहुन्छ? वैदिक आयुर्वेद सेवा प्रणालीमा विज्ञ डाक्टरद्वारा दिशा घरमा हुने जुनसुकै समस्याको छोटो अवधिमा पूर्ण रूपमा निको पारिन्छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ। फोन 056 571 104, 98 550 50 934। सडक डिभिजन कार्यालयकी इन्जिनियर आशिका पोखरेलले उक्त सडक खण्डमा अझै 20% काम बाँकी रहेको बताउनुभयो। अझै म्याद थपको लागि निर्माण कम्पनीले चिठी पठाएको उहाँले जानकारी दिनुभयो। सडक निर्माणमा निर्माण कम्पनीबाट धेरै नै ढिलासुस्ती भएको स्वीकार्दै इन्जिनियर पोखरेलले अब म्याद थप्ने वा कारवाही गर्ने भन्ने निर्णय भइ नसकेको बताउनुभयो।
सुरुको दिनहरूमा चाहिँ हाम्रो पनि सरकारी पक्षबाट पनि केही कमी कमजोरी त्रुटिहरू भएको कारणले केही न केही कमजोरी चाहिँ थियो। जस्तो अब यहीँ हाम्रो डिभिजन सडक कार्यालयकै अफिस अगाडि पनि ट्रान्समिसन लाइनहरू नसारिदिएर होइन, यहाँ लगायत पारस बस पार्कसम्मै पनि त्यस्ता कुराहरू, डिजाइनका कुराहरू, विभिन्न कुराहरूले गर्दाखेरि सुरुमा चाहिँ अलिकति ढिलासुस्ती अब मेबी अफिसको कारणले पनि भएको थियो होला। त्यसपछि चाहिँ निर्माण व्यवसायीकै कमी कमजोरीले गर्दाखेरि टाइम एकदम ल्याप्स हुँदै हुँदै अब विभिन्न 9औं संशोधन 10औं संशोधनबाट म्याद थप हुँदै हुँदै गत 76 साल चैतमा चाहिँ यसको म्याद सकिएको। समन्वय गर्दा गर्दै पनि उहाँहरूको अलिकति केही न केही अब हाम्रो पनि गल्ती भयो होला समन्वयमा। अब अहिले पनि कतिपय पोलहरूले गर्दाखेरि उसलाई साइट क्लियर चाहिँ दिन सकिरहेका छैनौँ होइन। इभन अहिलेको अवस्थामा पनि अब उसको म्याद सकिसकेको छ, उसलाई बिदा गर्नुपर्ने अवस्था हुन्छ उसले यो काम कुरुकुरु सक्दै गयो भने। तर यो पोल रहेको ठाउँहरू यिनीहरू चाहिँ छोडिदिनु पर्ने हुन्छ। अब त्यो दोस्रो ठेक्काबाट गर्ने हो कि अर्को ठेक्काबाट गर्ने हो त्यो भनेको भविष्यको कुरा भए। तर भरतपुर महानगरपालिकाले पनि सहयोग कोअर्डिनेसन चाहिँ गर्न हेल्प गरिरहेको छ। हामीले पब्लिक प्रेसर मात्रै होइन, हाम्रै कामको लागि पनि अब हामीले जिम्मेवारी पाइसकेपछि काम राम्रै गर्नुपर्छ भन्ने हाम्रो मेन्टालिटी हुन्छ होइन। त्यही अनुसारले हाम्रो अब व्यवस्था भए बमोजिमको कारवाहीहरू नगरेको होइन, गरि नै रहेको छौँ। अफिसले कन्टिन्युस उसलाई प्रेसर दिएर यहाँ हप्ता पछि मिटिङ गराएर हुन्छ कि अब ग्यारेन्टीहरूमा उसलाई कारवाही गरेर त्यतिसम्मको पनि कारवाहीहरू अफिसले गरिरहेकै हुन्छ। अब खाल्टाखुल्टीको विषयमा उसलाई अहिले पनि अब यहाँ बाहिर हेर्नुभयो भने बेस थुपारेर वाटर ब्राउजिङ गर्ने, धुलो धुवा चाहिँ अलिकति केही हदसम्म पनि कम गर्ने हिसाबले त्यसरी उसलाई जिम्मेवारी दिएका छौँ। तर त्यो भनेको टेम्पोररी एउटा आउटलुक मात्रै हो होइन। जबसम्म कालोपत्रे हुँदैन तबसम्म पब्लिकले मात्रै होइन, हामीले पनि उत्तिकै प्रेसर खप्नुपर्ने हुन्छ।
गौरी पार्वती निर्माण सेवाका प्रतिनिधि दीपक कोइरालाले अन्य निकायहरूलाई आरोप लगाउँदै आफू पन्छिने काम गर्नुभयो। उहाँले सडक निर्माणमा ढिलो हुनुमा विद्युत प्राधिकरणले पोल समयमै नसार्नु, खानेपानी व्यवस्थापन बोर्डले पानीको पाइप नसार्नु, वन कार्यालयले रुख समयमा नकाट्नु कारणका रूपमा रहेको प्रस्तुत गर्नुभयो। तर 15 महिनामा सक्छु भनेर ठेक्का सम्झौता गर्ने गौरी पार्वती निर्माण सेवाले 4 वर्ष पुग्न लागिसक्दा पनि काम नसक्नुमा आफ्नो कमजोरी नठानेर गैर जिम्मेवारीपन प्रस्तुत गरेको छ।
अब यसमा के छ भने हाम्रो निर्माण भनौँ न ठेक्का सम्झौता भएदेखि नै सुरुवातदेखि नै यो बाटोको दायाँ बायाँ असङ्ख्य करिब करिब 300 भन्दा बढी बिजुलीको पोलहरू र त्यो 6वटा फिडर लाइनहरू थिए। त्यो अनि त्यसपछि करिब करिब 50-60वटा त ठुल्ठुला रुखहरू, सालका रुखहरू थिए। अब यिनीहरू हटाउनलाई अब रुखै हामीले रुख काट्नलाई 2 वर्ष पर्खिनु पर्यो, 2 वर्ष समय लाग्यो। र बिजुलीको पोलहरू त अझै पनि सम्पूर्ण रूपमा हटिसकेको छैन, केही पोलहरू अझै बाँकी नै छन्। तैपनि हामीले त्यो हटेको ठाउँमा अब निर्माण कार्यको सुचारू गरिराखेको छौँ। अहिले पनि हामीले त्यहाँ अलिकति ढिलै गरी पोलहरू सरेको ठाउँ छ, त्यहाँनिर यो साउन भदौमा पोलहरू सरेको, त्यसमा चाहिँ अहिले बेस आजैबाट, हिजो नै एक दुई ट्रिप हालिसकेको छ, आजबाट बेसहरू त्यहाँ झर्दैछ अहिले नै। र अर्को बिजुली रुखको समस्या त छ, अर्को खानेपानीको पनि जटिल समस्या छ। हामीले पटक पटक यो उसमा हामीले जहाँ पिच गर्छौँ, जहाँ सडक बनाउँछौँ, त्यसको बिच भागमै यो खानेपानीको मेन लाइनहरू नै गएको छ यो थ्रु। र त्यो चाहिँ धेरै जीर्ण, धेरै पुरानो, मैले सुनेको 32 सालमा हालेको पाइपहरू हो अरे। अब धेरै जीर्ण भएको हुनाले हामीले काम गर्दा हरेक पटक पहिला सबग्रेड गर्दा पनि फुट्यो, बेस राख्ने सब बेस राख्दा पनि फुट्ने, बेस राखेपछि पनि इभन अहिले पिच गरिसकेपछि पनि पानीहरू पाइपहरू फुटिराखेको छ। र हिजो अस्ति भर्खरै हामीले 4 ठाउँमा मालपोत चोककै नजिक बेस पेलिसकेर अब प्राइम गर्ने तयारीमा भएको ठाउँमा पाइपहरू फुटेर त्यहाँ फेरि रिपेयर गरेर हामीले त्यसरी काम गर्नुपऱ्यो। यो यी सबै कारणले गर्दाखेरि काम चाहिँ ढिलो भएको हो। र पछिल्लोचोटि चाहिँ हामीले काम गर्दै जाँदा अब पछिल्लोचोटि कोभिडको उसले गर्दाखेरि अलिकति हामीलाई अब समस्या पऱ्यो सबैलाई, अब देशभरि नै देशव्यापी रूपमै भएको समस्या। र उहाँहरूले काम गर्ने अनुमति त जिल्ला प्रशासनले दियो हामीलाई, तर पनि हामीले कामदारहरू ल्याउने अथवा हाम्रो स्टाफहरू, कामदारहरू स्टाफहरूलाई ल्याउने काम गराउने वातावरण बनेन। त्यसपछि बर्खा भइहाल्यो। त्यस कारण हामीले कोभिडदेखिको हाम्रो हाम्रो काममा भएको ह्याम्परको लागि अलिकति समय हामीले यो पुस मसान्तसम्मलाई हामीलाई समय थपिदिनु पऱ्यो भनेर हामीले मागेको छौँ। अब सायद उहाँहरूले अब त्यसमा होइन, त्यो त अब हामीले पनि प्रयास त छिटो गर्ने प्रयास गरेकै छौँ होइन, तैपनि अब केही प्राविधिक कारणहरू अथवा यी अघि भनेका कुराहरू सबैको कारणले गर्दाखेरि काममा केही ढिलासुस्ती भएको चाहिँ हो। तर हामीले कामै त्यो नेग्लिजेन्स गरेर कामै नगरेको अवस्था चाहिँ होइन। दुई चारजना होइन, 9जना छ अहिले त्यो मिडियमको काम गर्नलाई। अब अरू पिचको काममा त हाम्रो मान्छेहरू हुन्छ, जस्तो हिजो अस्ति हामीले पिचको काम प्राइम हाल्ने कामहरू गरेको थियौँ, त्यसमा चाहिँ 10-12 जनाको अर्को टिम हुन्छ।
संसारकै सर्वोत्कृष्ट उपचार पद्धति आयुर्वेद उपचार पद्धतिबाट यहाँहरूको स्वास्थ्य सम्बन्धी समस्याको 100% समाधान गर्न विकल्प आयुर्वेद हेल्थ सेन्टर सदैव तयार छ। मानिसको शरीरमा विभिन्न खाले स्वास्थ्य समस्याहरू देखिन सक्छन्। Gastric, ulcer, piles, fistula, fissure, jaundice, पिनास, दम, पत्थरी, मधुमेह, थाइराइड, उच्च रक्तचाप, युरिक एसिड, बाथ, हाड जोर्नी तथा नशारोग, अनिद्रा, डिप्रेसन, चाया पोतो र डन्डीफोर, यौन दुर्बलता, शीघ्र स्खलन, बाझोपन, धातु रोग, प्रोस्टेट र छाला सम्बन्धी कुनै पनि समस्या भयो भने हामीलाई सम्झनुहोस्। अनि सुन्नुहोस् त, पाइल्स, फिस्टुला र फिसरका बिरामीहरूलाई क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। मुख्य कार्यालय Bikalpa Ayurveda Health Centre Private Limited, Lions Chowk, Narayangarh, Chitwan, NIC Asia ब्याङ्कसँगै। टोल फ्री नम्बर 1660 56 58000, phone number 056 570 468।